हेलो, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ फेरि भ्लगमा आइसकेँ, भेनासँग छु आज चाहिँ। अनि आज चाहिँ भेना अनि म चाहिँ यहाँ नानाको बर्थडे रहेछ कि स्पेसल। अनि गाईघाट साइड गाईघाटमा काम साम थियो, अनि सकेर हामी चाहिँ टक्क नानाले फोन गर्नुभएर बोलाउनु भएर चपन जङ्गलमा आइरहेको छौँ। अनि भेना र मेरो चाहिँ एउटै कथा भइरहेछ, हामी दुवैजनाको बाइक चाहिँ अहिले छैन, भेनाको चाहिँ ग्यारेजमा रहेछ, मेरो चाहिँ छैन नि अहिले। अनि त्यही भएर हामी चाहिँ आज अटोमा सफर गरेर आइरहेको छौँ। तपाईँहरूलाई कस्तो बर्थडे सेलिब्रेट हुन्छ अनि कस्तो रमाइलो गर्छौँ सबै देखाउँछु, हेर्नु है त। अनि हेरेर माया गरिदिनु है त सबैजना। हामी चाहिँ अटोमा आयौँ, दाइले हामीलाई अटोमा ल्याइदिनु भयो।
हेर्नु न, बर्थडे खाना आएको हामी त। अनि
बर्थडे खानु आएको हामी। बबिता नाना कहाँ छ?
आउनु न।
हामी चाहिँ अटोमा आयौँ, यस्तो रमाइलो रहेछ।
ए दर्शन नमस्ते विज्ञान दाइलाई।
नमस्ते भाइ, नमस्ते नमस्ते। ल मेरो भ्लगमा केही भनिदेऊ त तिमी।
हाम्रो चाहिँ विज्ञान दाईको च्यानललाई चाहिँ एकदमै सपोर्ट गरिदिनु, सबैले माया गरिदिनु, सबैले सब्सक्राइब गरिदिनु, सबैले लाइक गरिदिनु, सबैले हेरिदिनु, सबै अगाडिदेखिको पछाडिसम्म, पछाडिदेखिको अगाडिसम्म टाक्का डुङ्गु सबैले हेर्नुपर्छ। किनभने हाम्रो दाइलाई च्यानललाई अगाडि बढाउन दिनुपर्छ। किनभने हामी सबैले सपोर्ट गर्छौँ, सबैले सपोर्ट गर्नुपर्छ, तपाईँले पनि सपोर्ट गर्नुपर्छ, हाम्रो दाइलाई सपोर्ट चाहिँ गर्नुपर्छ है। हामी सबैले सपोर्ट गरेर मात्र अगाडि बढ्ने हो, नत्र कसरी के हुने होला छैन। नेपालमा सबैजना एकजनाको सपोर्ट गरेको पछाडि सबैजनाको त्यो हुनसक्छ होइन। त्यस कारणले गर्दा यो दुई चार यस्तो दुई शब्द मिठो मैले भनिहालेँ होइन। ल है त, सपोर्ट गरिदिनु।
ल सुनिहाल्नुभयो गाइजहरू है, अडियन्स। अनि यहाँ मैले अब बोल्नुपर्छ जस्तो लागेन, सबै भाइले सकाइदिइसक्यो, अब तपाईँहरूले बुझिहाल्नुभयो।
हजुर, Thank you.
नाना happy birthday. अनि तपाईँ के एक्लै आउनुपर्छ? बाल मतलब छैन भाइहरूलाई चाहिँ
एक्लै? ए हेर्नुहोस् यहाँ, एक्लै कोही छ? एक्लै?
सुटुक्क के हामी आउँदा धेरै खर्च हुन्छ भने के हो? अनि के हो भ्लगमा के भन
होइन, राम्रै आएको रहेछ।
के भन्नु, नमस्ते दाइ, दाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला।
दाइको च्यानल? नमस्ते। एउटा टिकटक सुट गरिदेऊ त, एउटा नाचिदेऊ न एउटा।
ठिकै छु। नै आउँदैन होला, आन्टीलाई अघिदेखि पर्खेको पर्खेको पोज दिनुलाई।
उता आन्टी पनि हुनुहुँदो रहेछ। ल हामी चाहिँ भ्लग, म चाहिँ भ्लगमा हेर्छु अनि के कस्तो बर्थडे हुन्छ म देखाउँछु है त। सानो बर्थडे ट्रिप, ए ट्रिप अरे पार्टी रहेछ। अनि ल त यस्तो नानाहरू यस्तो रमाइलो गरेर, ओहो पानी यहीँ रहेछ, हामीले त लिएर आयौँ। देख्नुभयो के रहेछ सरफको बट्टाभित्र, देखाइदिनु न। यस्तो रहेछ यहाँ हेर्नु, यस्तो पाउँदो रहेछ सरफको बट्टा। गाइज यता चाहिँ टिकटक सुट हुँदैछ हाम्रो नानाहरूको, आन्टीहरूको, सबैजनाको। यहाँ मिलेन के अरे फेरि रे भन्नुहुँदैछ। तपाईँहरूलाई म देखाउँछु है त टिकटक कसरी सुट गर्छ, बिहाइन्ड the scene भन्छ नि त, यस्तो हुँदो रहेछ बिहाइन्ड the scene चाहिँ। ल हामी चाहिँ बर्थडे सर्थडे खाइसकेर फर्किसक्यौँ है गाइजहरू। हाम्रो बर्थडे चाहिँ कस्तो भयो होला हेरिदिनु।
के बर्थडे त?
अनि
छ्या, नगराउनु है,
रमाइलो गरेर पनि फर्किसक्यौँ हामी। नाना बर्थडे अलिक कस्तो नरमाइलो नरमाइलो भयो।
धेरै कुरा नगर है।
विज्ञान दाइले लाने रे हामीलाई ओदान,
तिमीहरू त्यो
बर्थडे भनेको यस्तै हुनुपर्छ सधैँ।
विज्ञान दाइले हामीलाई ओदान लाने रे, विज्ञान दाइले हामीलाई ओदान लाने रे,
अब म चाहिँ कतै जान्न, गएर सुत्छु
अरूलाई पनि खासै रमाइलो भएन होला यो भने।
हामी लानु न ओदान अहिले।
होइन। अब बर्थडे यस्तै हो, साललाई अलिकति कम भयो,
यताबाट नजिक छ हौ,
ल फेरि भिडियोमा अहिले भिडियोमा दिएर होइन अहिले।
त्यो फिर्ता भएको छ।
ल हामी चाहिँ रमाइलो गरेर नानाको बर्थडे खाएर फर्किसक्यौँ।
हजुर
अनि तपाईँहरूलाई हो बोकाइ मचिरहेको छ सबैजनाको, हेर्नु है त। यहाँ चाहिँ टक्क
उब्रो नि चाहिँ धेरै मिठो मिठो चिज खाइएको छ, अलिअलि उब्रेको।
यो धेरै खानेले बोक्ने भन्ने कुरा भएको छ, धेरै धेरै खानु भएको।
खाइ नसकेर उब्रेर उब्रेको खानेकुरा उब्रेको खानु मन छ।
ए हामीलाई यहाँ ओदानमा, ओदानको कुरा गरेको सब हेर्नु। ओहो ए अहिले त ल नाना हेर्नु, तपाईँको आइफोन 12 मेरोले ए तपाईँलाई फ्लप खाइदिन्छ, हेर्नु त। यहाँ हेर्नु त, ए यस्तो देख्नुभयो।
कता हेर्नु? ओहो, माटोक्ने बिल्कुल बिल्कुल तेरिका बिल्कुल।
ए तपाईँको 12लाई त ए हामीले तपाईँको 12 देखाउनु त यत्तिकै भिडियो हान्छ, तपाईँको 12लाई फलप।
होइन, बिल्कुलहरूले त हिँडाएर पुर्याउने हो कि हो, पाइँदैन त अटो त।
आयुष ब्याङ्क यहाँ टक्क यहाँ फोटोसोटो खिच्न रेडी हुँदैछ टक्क। ल होइन भ्लग खिच्नु त्यति सजिलो छैन कि।
रोडमा
यो भाइ कसको हो? यो मलाई दिएको हो गिफ्ट?
होइन, ऊ नानाको।
कसको हो?
मेरो
ए नानाले मलाई दिइसक्नु भयो स्ट्यान्ड पनि टक्क। भ्लग खिच्नु त्यति सजिलो छैन हेर्नु।
नानाहरू फोटो खिच्नुहुँदैछ, नानाहरू हुनुहुन्छ यता, आन्टी पनि हुनुहुन्छ। अनि नाना फोटो खिच्नुहुँदैछ, नाना पनि फोटो चाहिँ सोखिन हुनुहुन्छ कि। तर हाम्रो नाना पहिलाभन्दा अहिले राम्रो हुनुभएछ है, होइन? हो भनिदिनु न, सबैजनाले अलिक फुर्किनुहुन्छ कि। नाना पहिलाभन्दा अहिले राम्रो हुनुभएछ हाम्रो नानी, सबैले हो भनिदिनु त। हो
मलाई के गर्छ पहिला सबैजनाले आफ्नो चाहिँ यो के भन्छ ओठलाई र आँखालाई र हात पाउलाई चाहिँ नि सम्हालेर एउटा असल व्यक्तिको रूपमा चाहिँ नि इमान्दारको रूपमा चट्टसँगले है मुखलाई पनि धेरै नच्यातौँ, खुट्टालाई धेरै अगाडि नलगाउँ, हातलाई धेरै नफैलाउँ र पेटलाई सकेसम्म चाहिँ नि उकालो तानेर चाहिँ नि सास रोकेर एकछिन चाहिँ मन्तव्य राख्दाखेरि चाहिँ राम्रो पक्ष फोटो आउँछ भन्ने मेरो। फेरि हेर्न
म त गर्मी भइसक्यो है।
नाना जोडिन्न। 3 2 1 3 2 1। दाइ यता भेना यता।
हामी चाहिँ नाना हाम्रो स्कर्पियो आउँछ भनेको होइन कि हिँडेर जानुपर्ने हो?
आउँदैछ, मैले ड्राइभरलाई कल गर्छु।
ए नानाले चाहिँ स्कर्पियो पनि मगाउँछु भन्नुहुँदैछ। हाम्रो स्कर्पियो भनेको अटो नि हो। टक्कसँग
यहाँ त पानी त फरक यहाँ झन्।
गर्मी चाहिँ
हल्ला बढी भइसक्यो है खुट्टालाई। माथि माथि पुग्नु पर्ने है।
के ठोकेर भयो नि।
अब चाहिँ म तपाईँहरूलाई टक्क ओदानमा पुगेको देखाउँछु है त। नानाले नानाको अब ओदानमा लागेको पनि त अनि ए लगेको।
मेरो बर्थडेको ट्रिट दिने रे मेरो भाइ विज्ञानले होइन। अब हामीलाई ओदान लाँदैछ। अब विज्ञानले ओदानमा लग्यो भने त्यो विज्ञानको ट्रिट हुन्छ, यदि लगेन भने यो लोभी महा लोभी हुन्छ। तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ यही भ्लगको मार्फतमा त यसले कति हामीलाई माया गर्दो रहेछ, मेरो बर्थडे कतिको स्पेसल बनाइदिँदो रहेछ भनेर अहिले दिनु दिएँ मैले। अब यसकोबाट ओदानमा हेर्नुहोस्, तपाईँले चाँडै देख्नुहुन्छ, तर यो मनको एकदम राम्रो छ, यसले मलाई लान्छ ओदान। चाँडै नै तपाईँहरूले पार्ट 2 ओदानमा देख्नुहुन्छ हामीलाई नाच्दै गरेको।
मेरो लोभी नाना देख्नुभयो तर गाइस देख्नुभयो नि मेरो नाना कति राम्री छ होइन, कति राम्री हुनुहुन्छ है।
तपाईँहरू यो भ्लगमा कन्टिन्यू बसिराख्नुहोस्। हामी ओदानमा चाँडै नै हेरौँ।
पहिलाभन्दा अहिले धेरै राम्री, उमेरले त बुढी हुँदै गए पनि तर राम्री चाहिँ लास्ट राम्री हुँदै गइरहनु भएको छ है। म
यो भ्लग चाहिँ यो चाहिँ आएको रहेछ भने नि
तपाईँलाई मन पऱ्यो भने, मेरो हुनेवाला भेना मन पऱ्यो भने म त तपाईँको तल के अरे डिस्क्रिप्सन छोडिदिन्छु कि उहाँको इन्स्टाग्रामको फेसबुकको आइडी छोडिदिन्छु, टक्क
कोही छ भने होइन।
पुरै।
सेक्रेट च्याट गर्नु है त उहाँसँग।
आजदेखि म 35 कटेर 40मा टेक्दैछु। एकैचोटि हामी सानोतिनो होइन, हामी एकैचोटि 5 वर्ष नाग्ने, हामी एक वर्ष अल्छी।
तर नाना यो जति उमेर बुढो हुँदै गयो त्यति राम्रो हुँदै गर्नुपर्ने, ए हुँदै जानुपर्ने, यो चाहिँ कारण के छ खासमा?
यो सब एउटा म्याजिक हो, जुन म्याजिक चाहिँ मसँग मात्रै छ। यदि तपाईँहरूलाई पनि त्यो म्याजिक चाहिन्छ भने प्लिज कन्ट्याक्ट।
तपाईँले बिहान बेलुका नि खाना खानुहुन्न अरे होइन?
No problem.
बिहान बेलुकै खाना खानुहुन्न अरे होइन तपाईँ?
अनि के म मर्नु? खाना नखाएर म मर्नु?
होइन, मैले त्यस्तै सुनेको थिएँ।
म जिउँदैछु कि चाहिँ म यहाँ भात खाइरहनु त अन्त सक्यो भने त।
गर्मी गर्मी चाहिँ
यो सब डाइट हो, डाइट प्लान, एक्सर्साइज, बिहान बेलुका तपाईँहरूले एक्सर्साइज गर्नु पर्यो होइन।
गर्मी चाहिँ अति नै गर्मी रहेछ है।
चक्लेटहरूलाई पुरा सन्यास, सन्यास के के भन्छ।
हामी चाहिँ गाईघाटमा छु म चाहिँ अहिले, गाईघाट झरेको थिएँ अनि गाईघाटको।
यता हेर्नुहोस्, यता हेर्नुहोस्, यता हेर्नुहोस्। यो चाहिँ मेरो होइन गिफ्ट हो, मेरो साथीहरूले मलाई आज बर्थडेको गिफ्ट दिनुभएको। तपाईँहरू पनि।
ओ विमलाजी, मेरो भ्लगमा केही बोलिदिनु त तपाईँले पनि, तपाईँ साह्रो छल्लेको छल्लै गर्नुभयो त।
छल्लेको होइन कि म यहाँ यत्रो भारी बोकेर हिँडिरहेको छु।
तपाईँ के भन्न चाहनुहुन्छ मेरो भ्लगमा भन्नुहोस् त?
तपाईँको भ्लग म तपाईँको सब्सक्राइबर हो। तपाईँको भ्लग म रेगुलर हेर्छु, एकदम मनपर्छ, म तपाईँको फ्यान हो।
मेरो भ्लग चाहिँ कस्तो टाइपको आउँछ भनिदिनु त तपाईँ।
एकदम सोसल वर्कर टाइपको हुनुहुन्छ हाम्रो विज्ञानजी चाहिँ। भ्लग चाहिँ रेगुलर हेर्न पाऊँ।
मेरो भ्लगको शुभचिन्तक एउटा चाहिँ उहाँ पनि हुनुहुन्छ, उहाँले चाहिँ
पहिलो सब्सक्राइबर पनि मै हो है।
मेरो भ्लग आएन भने तपाईँ भ्लग बनाउनुहुन्न त आजभोलि भनेर एकदम फोन गरेर भने थर्काइहाल्नुहुन्छ। जे जस्तो भए पनि जस राम्रो भनिदिनुहुन्छ।
बनाउने जागर आउँछ। अनि अरू केही भनिदिनु।
सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। अनि नो वर्ड्स।
हामी चाहिँ हिँडेर थाकेर बसिरहेको छौँ सबैजना थकित भएर। फेरि नानाले धेर खुवाउनु भयो क्या हामीलाई बर्थडे पार्टीमा, धेर खुवाउनु भएर हामी सिधै जान।
भ्लगमा यस्तो यो गयो भने धेर थोर हुने गयो भने त्यो त अनसब्सक्राइब।
सबैजना बसिरहेको छौँ टक्कसँग।
सब्सक्राइब अरूको पनि घटाइदिने होला।
हामी यो साँच्चै नाना धेर खाएर कि पेटमा वेट बेसी आएको अरे, अनि त्यही भएर।